यस्तै 6:30 हामी त्यहाँबाट निस्किँदा 7:15 7 यस्तै भएको थियो, 7:30। त्यही पैसाकै कुरा भयो।
उहाँले
मैले यसो भन्नुभयो उहाँले, म त्यत्तिकै आएको होइन, मेरो पछाडि पनि धेरै ठुलो रस्साकसीबाट आएको छु, मलाई पनि त्यत्तिकै ल्याएको छैन होइन। मैले यहाँ तपाईँको चाहिँ नि उ गर्नै पर्छ होइन। म पछाडि चाहिँ त्यहाँ नारायण काजी श्रेष्ठ हुनुहुन्छ, गिरिराज मणि हुनुहुन्छ, मैले उहाँहरूलाई केही गर्नै पर्छ, त्यसले गर्दाखेरि मलाई यति दिनु पऱ्यो भनेर भनेपछि 20 करोड दिनु पऱ्यो भनेपछि मैले के भनेको भनेदेखि म अहिले सम्पत्ति शुद्धिकरण योले त्यसले गर्दाखेरि ब्याङ्कको पैसा यताउता गर्न मिल्दैन, 10-20 लाख 1 करोडसम्म भनेको अर्कै कुरा हो, अर्कै कुरा हो। तर यत्रो पैसा त हामीले चलाउनै सक्दैनौँ, फन्ड डाइभर्ट हुन्छ, भोलि गएर थुनिनुपर्छ भनेर भन्दाखेरि उहाँले त्यसो भए मेरो सम्धि हुनुहुन्छ झापामा, गिरिबन्धु, उहाँ गिरिबन्धुसँग उहाँको रिलेसन छ, सम्धि हुनुहुन्छ झापामा, उहाँको नाममा 10% सेयर पास गरिदिनुहोस्, त्यसै हामी यताबाट मिलाउँछौँ भन्ने खालको कुरो गरेपछि म जुरुक्क त्यस पछाडि मैले कुरा गरेर राम्रैसँगले बिदा मागेर म जुरुक्क उठेर हिँडेँ। त्यस पछाडि म एक महिनासम्म पर्खेँ, एक महिना मोटामोटी पर्खेर म झापामा गएर पहिला क्यान्सर हस्पिटल बनाउँछु, त्यो क्यान्सर हस्पिटल चलाउँछु, अनि त्यस पछाडि बिस्तारो अब यो सालको सेसन त गइगयो, जति नै गरे पनि विद्यार्थी छैनन्, अनि यो क्यान्सर हस्पिटल चाहिँ पहिला अपरेसन गरिहालौँ, अनि त्यस पछाडि चाहिँ आउँला भनेर म आएर तपाईँहरूसँग पत्रकार सम्मेलन गरेको, त्यति हो साथी, अरू कुरा केही छैन।
सर, यो त एक महिना जस्तो टाइम भयो रहेछ तपाईँले बिचमा।
एक महिना
यसमा चाहिँ तपाईँले चाहिँ किन ढिलो गर्नुभयो त यो विषयमा चाहिँ तपाईँ किन पर्खिनु
बिचमा होइन, बिचमा मलाई अहिले यस्तो थियो, बिचमा मलाई के थियो भन्दाखेरि एउटा कुरा थियो, मैले नेताहरूलाई गएर भनेको थिएँ, त्यसको भोलिपल्टै गरेर भनेको थिएँ, तपाईँहरू सम्झाउनुहोस्, उहाँ निवेदन लिन आउ गर्नुहोस् भनेर त निवेदन लिएर बोलाउनु भएको छ भने यो कुरालाई छोडिदिउँ, किन उ गर्ने भनेर भन्दाखेरि त्यो कुरा केही पनि आएन। नआइसकेपछि उहाँहरूलाई पनि भन्नु भएन होला, बिर्सिनु भयो होला। अब त्यस पछाडि मेरो के थियो भन्दाखेरि कुरो मलाई जम्मा जम्मी के छ भने क्यान्सर हस्पिटल ल्याउनु थियो, योभन्दा ठुलो क्यान्सर हस्पिटल त मैले अस्ति 16 गते उद्घाटन गराएँ। त्यस पछाडि त म 17-18 गते त आएर अनि यहाँ एक्सर्साइज गर्दै यताउता गरेर तपाईँहरूलाई भन्दाखेरि त आज कति भयो, 23-24 गतेको कुरो न
तपाईँले 20 करोडभन्दा अलिक थोरै भए चाहिँ दिन्छु भन्नुभएको थियो।
होइन। मैले के भनेको थिएँ भने 20-50 एक दुई करोड 1 करोडसम्म अर्कै कुरा हो भनेर भनेको थिएँ, भनेकै हो त्यो।
कति भन्नुभएको तपाईँले? तपाईँहरूको सुरुमै कुरामा चाहिँ उहाँले दिन सक्नुहुन्थ्यो?
भनेपछि 1 करोड 2 करोड भएको भए तपाईँले तोकिएर सम्बन्धन चाहिँ लिनुहुन्थ्यो।
होइन, एक त्यो मैले यस्तो पनि भनिनँ, 1 करोडसम्म भनेको भए बेग्लै कुरा हो, त्यहाँदेखि उताको फन्ड डाइभर्ट हुन्छ, भोलि हामीले सक्दैनौँ नि। 1 अरबभन्दा माथिको प्रोजेक्ट राष्ट्र ब्याङ्कले हेरेको हुन्छ अहिले सिधै।
भनेपछि अब तपाईँको माग चाहिँ कि त सरकारले बिएमसीलाई चलाओस् कि त सम्बन्धन दिएर आफूले चलाउन पाऊँ भन्ने हो।
मेरो कुरा के हो भनेदेखि अहिले पनि सरकारले किन्छ अति राम्रो दिने, होइन भने मलाई एफिलिएसन दियोस्, मेरो त्यति हो कुरा। मलाई अरू कुरा केही छँदै छैन।
अघि ब्याङ्कको कुरा के भन्नुभएको थियो नि, कति ऋण के भन्नुभएको थियो नि, त्यो पनि भनिदिनुहोस्।
ब्याङ्कको कुरा भन्नाले ब्याङ्कको
ब्याङ्कको ऋण।
यति भयो भन्नु।
मेरो चाहिँ नि बिएनसी मेडिकल कलेजलाई ब्याङ्कको र चाहिँ 255 करोड रुपियाँ छ, बाहिरको झन्डै 1 अरब रुपियाँ छ, 355 करोड मोटामोटी ऋण छ।